भर्खर बिहे गरेको चाहिँ कसरी थाहा पाएँ भन्नु न मैले?
कसरी 16 दिन लाउनै पर्छ अरे नि त।
हो र?
हजुर।
ए ल, यो कुरा चाहिँ पहिलोचोटि थाहा भयो मलाई। अनि बिहे गर्ने बित्तिकै अफिस जोइन गरिहाल्नु भएको तपाईँहरूले? अब त चाक शीतल भयो होला नि नेपाल सरकारहरूको नि, होइन?
नम्बर अर्कै छ त।
चक्रपथको लागि भन्नुभयो होइन? मैले फोन गरेको थिएँ त।
पदमसालबाट आउनुभएको हो?
हो।
ए
है
हजुर हजुर, हो,
बस्यो ल चलाउनु।
ओके हुन्छ। बिस्तारै।
म सेवा गरेको छु हजुरलाई।
हस् ल, हुन्छ।
यो हजुरको नम्बर हो 72।
हजुर।
ए
अनि बुक गरिसकेपछि अनि फोन चाहिँ किन उठाउनु नभएको तपाईँले?
म त अनि ठिक्क त्यो बुक गरेर त्यसपछि यसो हुँदा नगर्दा त्यो वासरुम गयो अनि वासरुम गयो अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
इन्ड्राइभले कमिसन लिन्छ, तर हाम्रो चाहिँ लाइफको इन्सुरेन्स हुन्छ कि हुँदैन भन्ने कुरा हो कि। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र सधैँ चाहिँ आज पनि म मर्निङ भ्लग लिएर निक्लिसकेको छु। आज चाहिँ म बिहानै निस्केको होइन, त्यही हो, चिया सिया खाएर 6 बजे निस्केँ। र मैले कोठाबाट निस्किने बित्तिकै यहाँ छेउबाट एउटा टिप पाएको छु। र टिप चाहिँ धेरै नै टाढो जानुपर्ने छ जस्तो छ, पाउनु त पाइयो यहीँ नजिकै। र उहाँलाई म पिकअप गर्न जाँदैछु अहिले चाहिँ। ल सो गाइज, अहो खतरा घाम झुल्केछ यार।
नम्बर अर्कै छ त।
चक्रपथको लागि भन्नुभयो होइन? मैले फोन गरेको थिएँ त।
पदमसालबाट आउनुभएको हो?
हो,
ए हजुर। एकचोटि नाम हेरिदिनु त मेरो त्यही पनि।
तपाईँको नम्बर हेर्ने त म
त्यहाँ पनि हुँदो रहेछ कि फेरि कन्फ्युज हुन्छ।
342 होइन?
9849। हजुर हजुर। यो हजुरको नम्बर हो 72।
हजुर
ए हजुर
भयो।
हजुर।
चक्रपथ कहाँनिर हामी?
यता भाटभटेनी अगाडि।
ए भाटभटेनी भनेपछि चक्रपथ चोकबाट अलि उता होइन र?
हजुर, चक्रपथ पारी।
ए पारी। अलिकति क्लास हिँड्नुभएको हो तपाईँ?
हजुर
क्लास हिँड्नुभएको हो अहिले तपाईँ?
हजुर।
ए कता हो हजुरको?
अलि अगाडि।
अगाडि
हजुर, यतैतिर।
यतै रोकिदिँदा हुन्छ।
Thank you.
167 भएको थियो क्यारे, 67 भएको थियो।
हजुर। ए हो।
हजुर अँ
लु, thank you.
हस् त, धन्यवाद। के गर्नु होइन, पहिलाको जस्तो अब कमिसन तिर्नु नपर्ने भए त हुन्थ्यो, अब कमिसन तिर्नुपर्छ, के गर्ने, 1 रुपियाँ छोड्नु पनि गाह्रो छ। 1 रुपियाँको पनि कमिसन तिर्नुपर्छ हामीले, अनि हो क्या न गाइस भन्नु त। यहीँ जस्तो लाग्यो, यहीँ हुनुहुन्छ होला। हजुर हजुर, हो,
बस्यो ल चलाउनु।
ओके हुन्छ। कहाँ सिटी सेन्टर होइन?
सेन्टर।
हस् ल जाउँ है।
ल बिस्तारै चलाउनु है।
ए ओके। हजुरको त्यहाँ के हो, अफिस हो?
कलेज पढाइ।
कलेज हो? ए
ऊ त्यो ग्रिन सटरनिर रोक्नु ल।
हस्,
मैले हजुरलाई सेवा
ए हुन्छ,
ओर्लिनु ओर्लिन्छु ल।
ओके।
पोख्ने।
बिस्तारै।
म सेवा गरेको छु हजुरलाई।
हस् ल हुन्छ। हजुर
बिस्तारैवाला बाइक परेछ।
अब अप्ठ्यारो, अब सजिलोवाला त अब खै
ल बस ल। सँगै त निकाल्नु छोड खुट्टा छोड त, म छोड्छु ल। खुट्टा छोड न, मलाई त्यहाँ नदेऊ। बाई बाई।
है।
हजुर, अब है त बिदा हुने।
कता यता चक्रपथबाट जाने हो कि कताबाट हो?
अँ, त्यताबाट गए नि हुन्छ।
बाटो हजुरलाई थाहा छ होइन?
थाहा छ।
त्यसो भन्नुहोस् कताबाट जाँदा चाहिँ बेस्ट हुन्छ त?
त्यतैबाट होला चक्रपथतिर कतै।
चक्रपथबाट सिधा बाँसबारी हुँदै
बाँसबारी हुनु पर्दैन, सुकेधारासम्म निस्किएर।
अनि कता त सुके धारा निक्लिनु पर्यो।
अँ,
अनि बुक गरिसकेपछि अनि फोन चाहिँ किन उठाउनु नभएको तपाईँले?
फोन अनि ठिक्क त्यो बुक गरेर त्यसपछि यसै हुँदा नगर्दा ऊ त्यो वासरुम गयो, अनि के गर्नु त?
वासरुम जानुभयो?
अँ, ऊ रातभरि भमिटिङ डाइरिया भइरहेछ,
होइन, त्यहाँ कोही त थियो होला त, त्यो बहिनीलाई उठाउनु भनेर
अहिले हेर्दैन होला त, म यहाँ हेर है भनेर गएँ। म आउँदा फोन आइरहेको रहेछ।
5, 10, 5, 6 चोटि गऱ्यो होला, फोनै उठाउँदै उठाउनु।
नाइ, त्यो त पाँच छचोटि त थाहा भएन। म आउँदा फोन आइरहेको थियो, कतिचोटि आयो त मैले अहिले पनि हेरेको छुइनँ।
यतै हो?
अँ, त्यहाँभन्दा नि माथि हो, तर हो त्यतै। ल जान त। ल, अन्त हिँड्दिनँ होला नि, हिजो जान नपाएर रोएको मान्छे रातभरि बिरामी भएर थाहा छ नि। हिजो 6 बजी हिँडेको यहाँबाट, आज बिदा हुनाले उसलाई जानु परेको थियो, रातभरि बिरामी भएर
ए त्यही त, बच्चाहरूलाई त्यस्तै हो।
अनुहार यत्रो बनाइरहेको। अहिले त आउन मानेको थिएन। लिनु त। Thank you. ल उता।
हस् त, धन्यवाद। ल गाइज, यो राइड नि कम्प्लिट भयो। सो गाइज, अब चाहिँ इनड्राइभमा पनि कमिसन तिर्नुपर्ने भएछ। यो चाहिँ अपडेट गरेपछि हिजो अस्तिकोबाट। अनि त्यही हो, कमिसन चाहिँ कति भन्दा धेरै त रहेनछ, अब धेरै भन्दा पनि त्यही हो, 9% चाहिँ लाग्यो मलाई, ठ्याक्कै 9% हो क्यारे, एउटा टिप बराबर 9%को तिर्नुपर्ने रहेछ कमिसन। अब त चाक शीतल भयो होला नि नेपाल सरकारहरूको नि होइन, गरी खानेहरूलाई गरी खानु दिएको थिएन, फकटलालमा गरी खाने गरी खाइरहेको थियो नि त होइन, जहाँसुकैको एप होस् के भयो त नेपालमा त्यही हो, कमाउनै गाह्रो थियो, त्यो ढुक्कले गरी खाएको थियो, त्यही पनि ए चिट काट्ने समाउने गर्नु नपाउने भनेर अहिले ल्याम्म मलाई यसमा पनि कमिसन तिर्नु पर्यो। अब त आनन्द भयो होला। र मैले चाहिँ एउटा कुरा नबुझेको गाइजहरू, यो जो इनड्राइभले कमिसन चाहिँ लिन्छ होइन हामीसँग, तर इनड्राइभले कमिसन लिन्छ तर हाम्रो चाहिँ लाइफको इन्सुरेन्स हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। यो चाहिँ मैले कुरा बुझिनँ होइन। उनीहरूले जे होस् 9% त्यसरी 10% चाहिँ लिन्छ, तर त्यो ले बापत हाम्रो अब केही एक्सिडेन्टहरू क्षतिहरू भयो भने चाहिँ यो इनड्राइभले बिहोर्छ कि बिहोर्दैन, यदि बिहोर्यो भने हामीले कहाँ चाहिँ गएर कन्ट्याक्ट गर्ने होइन, त्यो चाहिँ मैले बुझेको छैन। र कोही साथीहरू कोही राइडरहरूले बुझेको छ, कोही साथीहरूले बुझेको छ भने चाहिँ मलाई पनि कृपया भनिदिनु होला। र बुझ्नु भएको छैन भने तपाईँहरूले नि यो भिडियो चाहिँ सेयर गरेर जो चाहिँ यो अब हुन्छ नि पार्टनरसिप यो जो दर्ताहरू गर्नुभएको छ उहाँहरू सामु पुर्याइदिनु होला, किनभने यो चाहिँ मेरो मात्र जिज्ञासा होइन, सबै राइडरहरूको जिज्ञासा हो जस्तो चाहिँ मलाई लाग्छ। अब यसरी उनीहरूले हाम्रो सर्भिस चार्ज त लिन्छ, ठिकै छ लियोस् होइन, तर हाम्रो लाइफको सेक्योर पनि त हुनु पर्यो कि कसो होइन। अब इन्सुरेन्स हुन्छ हुँदैन होइन, केही क्षति भयो भने बिहोर्छ बिहोर्दैन, यदि बिहोर्छ भने हामीले कहाँ गएर कन्ट्याक्ट गर्ने, अब पठाउहरू जसरी हामीले अफिस देखाएको छैन यसको होइन, कन्ट्याक्ट नम्बर पनि हुँदैन, अनि कहाँ गएर चाहिँ अनि हामीले कन्ट्याक्ट गर्ने, कसरी चाहिँ हामीले त्यसको अब हुन्छ नि होइन। अब त्यही भएर चाहिँ मैले चाहिँ यो कुरा बुझिनँ। जे होस् अब उनीहरूले अब यसरी ऊ काटेको त ठिकै छ, यसमा केही चित्त दुखाइ छैन, उहाँहरूले कमिसन काटेको त अब ठिकै छ, किनभने हामी राइडरहरूलाई चाहिँ एकदम ट्राफिकहरूले ल्याङल्याङ गरिरहेको थियो, तर अब चाहिँ ल्याङल्याङ गर्नु पाउँदैन होला। कहाँ गएर चाहिँ लिने होला, के कसरी के गर्ने होला, छ कि छैन होइन, यो चाहिँ इन्सुरेन्सहरू चाहिँ लाइफको, अनि भोलि क्षति भइहाल्यो भने त फेरि यत्रो पैसा तिरेको छ अनि क्षति भएर केही गरेन भने त फाइदा के भयो हामीले कमिसन दिनुको। र यो चाहिँ सबैजनाले सेयर गरिदिनु होला भिडियो, उहाँसम्म पुर्याइदिनु र जानेको मान्छेहरूले कमेन्ट गरिदिनु होला प्लिज। अनि मैले चाहिँ बुझिनँ, अब पैसा तिर्नुपर्ने दिन आयो। कति बिहानदेखि निक्लिनु हो बेलुकासम्म तपाईँ?
होइन, बिहान एकछिन गर्छु, त्यसपछि घामले पोलेर उल्का हुन्छ, घर गएर खाना खाएर झ्याप्प सुत्छु।
कति?
अनि 3 बजे 4 बजीतिर निस्किन्छु।
अनि बेलुका? ए दिनमा कति इन्कम गर्नुहुन्छ?
त्यो बिहान 700-800, बेलुका 700-800 हुन्छ, धेरै बेर गर्दिनँ।
हो, किन अरू पनि केही छ तपाईँको?
पसल छ, यो छ नि, यो मार्गमा पऱ्यो भने तपाईँ शङ्का गर्नु है जहिले पनि।
यो अँ है
यो बाटो तपाईँलाई परेको छैन? मलाई अस्ति एकजनाले भनेको थियो, होइन भने होला भन्नु ठानेको।
अँ
अहिले यहाँ ब्यानर पनि टाँसेको रहेछ काठमा त ठाउँ ठाउँमा होइन।
ए ए के भनेर रहेछ?
यो गुगलले चाहिँ यो गलत ठाउँ देखाउँदो रहेछ क्या।
ए
ज्ञान ज्योति मार्ग भनेर आएपछि शङ्का गरिहाल्नु पर्ने रहेछ। त्यो ब्यानरमा पनि टाँसा छ।
ज्ञान ज्योति मार्ग, ज्ञान ज्योति मार्ग के भनेर टाँसा छ?
के अरे ज्ञान ज्योति होइन, के अरे देवी ज्योति मार्ग के अरे ब्यानरमा टाँसा छ।
देवी मार्ग।
गुगल के अरे पठाओ र इन्ड्राइभ राइडरहरू यो हो कि होइन म्यापमा देखाए पनि यहाँभित्र हो कि होइन कन्फर्म गरेर मात्र जानु होला, यहाँ कुरेर नबस्नु होला भनेर भएको छ।
अँ ए
अघि म सँगसँगै चारजनाको ऊ आएको रहेछ।
हजुर।
म गएर म नि त्यसै गरी अल्मलेर बसेँ। फोन गरेको कहाँ हो भने त कलङ्कीमा छु, कलङ्कीभित्र भन्यो। अनि तपाईँको लोकेसन त यहाँ छ भनेको हो र, कसरी त्यस्तो भयो भनेर भने म फर्केँ।
ए
अर्को गयो, अर्कोको पनि त्यही भयो। अनि मलाई जिज्ञासा लाग्यो क्या। अनि अर्को आएको थियो, तपाईँको के भयो भनेर सोधेको, यस्तो यस्तो भयो भने सेम केस क्या।
हो। ए हुन्छ, भयो, जाउँ है। अघि फोनमा बोल्ने चाहिँ हजुरको हस्बेन्ड हो?
हजुर,
ए हजुरहरूको यहाँ घरै हो कि?
यहाँ अफिस हो।
ए अफिस हो?
मेरो चाहिँ उहाँ पुतली सडक हो।
अफिस?
मलाई थाहा छैन कि, त्यही भएर म नयाँ हो नि त, धरानबाट आएको।
हजुर। ए ए ए भर्खर म्यारिड गर्नुभएको क्या हजुरहरूले हो?
हजुर हजुर,
कति भयो?
आज भर्खर 2 हप्ता भयो।
ए त्यो
अनि मेरो चाहिँ त्यहाँ शङ्करदेव अगाडि हो क्या अफिस,
ए हजुर हजुर। ए
उहाँको चाहिँ यो अफिस।
ए हजुर अँ।
आज पुऱ्याउनु भ्याउनु भएन क्या, नत्र पुऱ्याइदिनु हुन्थ्यो।
ए केमा जब गर्नुहुन्छ तपाईँ?
सेयर मार्केटमा।
सेयर मार्केटमा? ए भर्खर बिहे गरेको चाहिँ कसरी थाहा पाएँ भन्नु न मैले?
कसरी पोते?
तपाईँको पहिरनबाट पोते सिन्दुर लगाउनु भएको छ नि त, अनि भर्खर भर्खरको मान्छेहरूले लाउँछ, धेरै पुरानो भएपछि त लाउँदैन नि त होइन?
ए अँ, 16 दिन लाउनै पर्छ अरे नि त।
हो र?
हजुर
ए ल यो कुरा चाहिँ पहिलोचोटि थाहा भयो मलाई। लभ म्यारिज हो तपाईँहरूको?
हजुर।
ए ए अनि बिहे गर्ने बित्तिकै अफिस जोइन गरिहाल्नु भएको तपाईँहरूले?
होइन, म लिभमै बिहे गरेको नि त।
हजुर अँ।
यो मन्थ चाहिँ यहाँ गर्ने, अनि उहाँ आफ्नैमा सर्ने क्या पछि चाहिँ, अब अर्को मन्थदेखि चाहिँ।
ए हजुर अँ। ए ए
अनि लिभमै बिहे गरेको, अनि अब यो महिना चाहिँ गर्नै पर्छ नि त।
त्यही त भर्खर।
अब त्यहाँ पनि एकैचोटि ट्रान्सफर गरेकोमा धरानदेखि यहाँ ब्रान्च हो नि त उहाँ धरानमा चाहिँ, मेन चाहिँ यहीँ हो।
हजुर अँ। हजुर अँ। ए हजुर अँ।
अनि यहाँ मैले लिभमै बिहे गरेको क्या। अनि अस्ति आइतबारदेखि गरेको यहाँ चाहिँ
ए हजुर। ए तर कति छोटो लिभ बस्नु भएछ त,
15 डेजको।
15 डेजको?
15।
ए ट्रान्सफर गरेर फेरि धरानतिरै जानुहुन्छ?
हजुर,
ट्रान्सफर गरेर फेरि धरान जानुहुन्छ तपाईँ?
धरानदेखि चाहिँ ट्रान्सफर भएर यहाँ आएको क्या म।
यहाँ आएको? ए
अब चाहिँ उहाँको IT office छ नि त यहीँ, त्यो उहाँहरूको, अनि अब यहीँ सर्ने।
हजुर हजुर। ए ल ठिक छ।
अब अहिले चाहिँ मैले नछोड्ने भनेको।
ए त हजुरको अगाडि हो,
यहीँ हो, यहीँ हो।
यहीँनिर हो?
हजुर, यहीँ हो। ए पर आइहाल्यो।
हस् त धन्यवाद।